आजको तेस्रो दिनको कार्यक्रम अर्थात् पुरुषोत्तम महायज्ञ अन्तर्गतको आज तेस्रो दिन छिमेकी नगरपालिकाका प्रमुखलाई हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। उहाँ त्यस नगरपालिकाको प्रमुख मात्र नभएर कालीगण्डकीको सम्पूर्ण क्षेत्रको विकासको निम्ति अगुवाई गर्ने एउटा अगुवा नेता पनि हुनुहुन्छ। तसर्थ पनि यस ज्ञान महायज्ञ उहाँसँग प्रत्यक्ष जोडिएको छ। यस क्षेत्रको विकासको निम्ति नवीन सर जसरी लाग्नु भएको छ, त्यसै गरी समग्र क्षेत्रको देवघाटदेखि रामदीसम्मको क्षेत्रलाई उहाँले नेतृत्व गर्नुभएको छ। तसर्थ आज असाध्यै महत्त्वपूर्ण व्यक्तिलाई हामीले प्रमुख अतिथिका रूपमा पाएका छौँ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल शिक्षक सङ्घ रामपुरका दिपेन्द्र भट्टराईज्यूलाई आसन ग्रहण गर्नुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तरुण दल रामपुर नगरका सीताराम आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई, आजका हाम्रा प्रमुख अतिथि र अतिथिज्यूहरूलाई दियो जलाई शुभारम्भ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समितिका सदस्य श्री रघुनाथ लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वाचन शिरोमणि दिपक सापकोटाज्यू र विशिष्ट अतिथिज्यूहरू र नवीन पाण्डेज्यू र सम्पूर्ण आमन्त्रित आसन ग्रहण गर्नुहुने सम्पूर्ण श्री भक्तजनहरूमा म आज यस महायज्ञको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत मन्तव्य प्रदान गर्दछु, हार्दिक स्वागत अर्पण गर्दछु। र आज म यसभन्दा अगाडिका केही कुराहरू म यहाँ अवगत गर्न चाहन्छु। हामीले चाहिँ यस दिव्य धामलाई, एउटा यो पवित्र धामलाई एउटा वचनबद्धका साथ अगाडि बढ्ने वचन सबैमा समर्पण गरेर हामीले अगाडि सारेका छौँ। यसलाई अगाडि बढाउन यो भूमिले धेरै उपकार गरेको छ। यो भूमिले हामीलाई स्कुल सञ्चालन गर्नदेखि लिएर गएर यहाँका चाहिँ अहिले यहाँ हस्पिटल बनेको छ, यहाँ उस्तै गरेर चाहिँ यी नहरहरू पनि सञ्चालन गर्नुहरू पनि यस भूमिले चाहिँ यस अग्रज यसभन्दा अगाडिका पूर्वजहरूलाई पनि म सम्झना स्मरण गर्न याद गर्न चाहन्छु। उहाँहरूको चाहिँ जुन सपना थियो, जुन एउटा उहाँहरूले देख्नुभएको चाहिँ एउटा ऊ थियो, यो भूमिलाई, यस भूमिलाई सिँचाइ गरेर हराभरा गराउने र यहाँ राम्रो स्कुल स्थापना गर्ने, राम्रो चाहिँ विद्यालयहरू चाहिँ सञ्चालन राम्रो किसिमले हुने, यस्ता किसिमका सपनाहरू बोकेर यसभन्दा पहिला हामीले यस भूमिलाई हरेक व्यक्तिहरूमा वितरण गरेर त्यसबाट पैसा सङ्कलन गरेर हामीले स्कुल सञ्चालन गरेका थियौँ। र त्यो स्कुल यसरी सञ्चालन गरिएको थियो कि जहाँ कि यो स्कुलमा माथि सरकारबाट कुनै अनुदान सहयोग थिएन र यही जनताहरूबाट चाहिँ यहाँ यो स्कुल सञ्चालन भएको थियो र त्यसलाई हामीले यो व्यक्तिका रूपमा दिएका थियौँ र व्यक्तिको रूपबाट हामीले पैसा सङ्कलन गरेर स्कुल सञ्चालन गरेका थियौँ। र त्यो स्कुल पनि यही भूमिले अहिले थायी भएर 10+2 सम्म सञ्चालन भएको छ। तर जुन सपना हाम्रा पूर्वजहरूले देख्नु भएको थियो तर त्यो सपना पुरा भएको छैन। यहाँ विद्यार्थीहरूको गुणस्तर, पढाइको गुणस्तर राम्रो भएको देखेको छैन। तर हाम्रो दायित्व भनेको पढाइको गुणस्तर राम्रो होस्। अब आउने शिक्षा यहाँ सिटिबिटी छ, तर सिटिबिटीमा पनि अहिले विद्यार्थीको हिसाब किताब विद्यार्थी हेर्दाखेरिमा विद्यार्थीको पनि पठन पाठन विद्यार्थीको चाहिँ एउटा जीवनस्तर अथवा गुणस्तर भन्दा पनि त्यहाँ विद्यार्थीको जनसङ्ख्याहरू घट्दै गएको छ र भोलि कहीँ मर्च गरेर कहीँ जाने स्थिति छ। त्यस्तै यहाँ धुलीखेल बनेको छ यही भूमिमा, तर यही धुलीखेलमा यही धुलीखेल पनि राम्रो प्रचार प्रसार भएको छैन, त्यहाँ राम्रो औषधि उपचारहरूको व्यवस्था भएको छ कि छैन त्यो हेर्ने दायित्व हाम्रो हो। हामीले अहिले के हेरिरहेका छौँ त्यो कुराहरूमा हामीले चाहिँ यसलाई मनन गर्नुपर्ने छ। र यसमा अहिले एउटा मृत्युञ्जय धामको रूपमा उत्तरवाहिनी नदीको तटमा एउटा 128 फिटको शिवलिङ्ग, 28 फिटको शिवलिङ्ग स्थापना गर्ने जुन प्रण गरिएको छ, यसलाई साकार रूप दिनको लागि यहाँ नवीन पाण्डेजी लागि पर्नु भएको छ र उहाँको पछाडि हामी सम्पूर्ण यहाँका जनताहरू नै नतातिकन, यहाँका जनताहरू नै सक्रिय नभइकन यो उहाँहरूले मात्रै सम्पन्न गर्न सक्नुहुन्छ जस्तो हामीलाई लाग्दैन। तर पनि हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरिमा यहाँ 128 फिटको शिवलिङ्ग स्थापना गर्दा जुन बर पिपलको चाहिँ 108 बर पिपल, 108 बर 108 स्वामी, 108 बर गरेर यहाँ लगाइएको छ, तर यसको संरक्षण भएको छैन। यसलाई हामीले चाहिँ जन्म दिने मात्र होइन, यसलाई संरक्षण गर्ने पनि हाम्रो दायित्व हो। त्यसकारण यहाँ संरक्षण गर्न हामीले विभिन्न पहल कदमी गर्नुपर्ने। सम्पूर्णलाई म सुस्वागतम गर्दै म आजको यस मन्तव्यलाई यही अन्त गर्छु। हस्त, जय नेपाल।
यसैगरी यस धाम स्थापना गर्नुको उद्देश्य माथि छोटो मन्तव्य राखिदिनु हुन घिरिङ गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष अर्थात् महायज्ञ सम्पन्न समितिका सल्लाहकार श्री रविचन्द्र होरासिनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यो हाम्रो लक्ष्य छ। यो महान लक्ष्यका साथ हामी अगाडि बढ्दैछौँ। यो दुर्लभ महिना, हामीले यो पुरुषोत्तम महिनाको बारेमा मलाई त त्यति धेरै बयान गर्न नआउला। यो दुर्लभ महिना हो। यो महिनामा हामीले अनुष्ठान गर्यौँ भने, कथा श्रवण गर्यौँ भने, भक्तिभाव राखेर कुनै कार्य गर्यौँ भने कार्य सिद्धि छिटो हुन्छ, पापबाट मुक्ति भइन्छ। हामीलाई थाहा छ, म अस्ति हिजो भर्खर भनिसकेँ, फुलेको फुल झर्छ, लागेको जुन लुक्छ, अनि उदाएको सूर्य पनि अस्ताउँछ। हामी अस्ताउने कतिखेर हो थाहा छैन, तर हामीले कमाएर के लाने हो? हामीले अध्यात्मवादसित पनि जोडिनुपर्छ। त्यसैले यहाँ हाम्रो मौलिक संस्कार र संस्कृतिको विकास गर्दै, त्यसका साथसाथै यहाँको प्रकृति र संस्कृतिको विकासका साथसाथै यहाँको पर्यटनको विकास गरेर, यहाँको आध्यात्मिकताको विकासका साथसाथै यहाँको आयार्जनमा विकास गर्ने, यहाँको सभ्यताको विकास गर्ने, धर्म संस्कृति हामीलाई के सिकाउँछ? हामीलाई कर्तव्य प्राण हुन सिकाउँछ, नैतिकवान बन्न सिकाउँछ, सभ्य बन्न सिकाउँछ र जसले गर्दा यहाँको सामाजिक एकताको भावको विकास हुनेछ। त्यही उद्देश्यका साथ आज हामीले बरपिपल लगाइसकेका छौँ। यहाँ पर्यटन अन्तर्गत या प्राकृतिक तपाईँको उन्नयनको लागि हामी सुरुवात गरिसकेका छौँ। बरपिपल स्वामी लगाइसक्यौँ। यो ठुलो काम हो। यो यदि हामीले 3-4 वर्ष पछाडि सम्पूर्ण 108 वर 108 पिपल स्वामी हामीले हेर्न पायौँ भने लाग्छ नेपालको 3-4 ठाउँभित्रको धाम बन्नेछ यत्तिकै पनि। तर त्यो मात्रै होइन, हामीले 1 लाख कलश अट्ने शिवलिङ्ग बनाउँदैछौँ अनि 128 फिट विश्वकै अग्लो शिवलिङ्ग बनाउनेछौँ। यहाँ त्यही खालका स्विमिङ पुल, गुरुकुल अनि त्यस्तै खालका अवयवहरू बनाउनेछौँ, जहाँ घिरिङ गाउँपालिकाले डिपिआरको जिम्मेवारी लिइसकेको छ। हामीले त्यो लक्ष्य लिएका, सुनौलो लक्ष्य लिइसकेका छौँ। त्यसैले त्यसैको लागि यो धामलाई अहिले हाम्रो स्वागत मन्तव्य गर्दै हुँदा अग्रज हाम्रो दाजु रघुनाथ लम्सालजीले भनिसक्नुभयो, हामीले उपेक्षा गऱ्यौँ, हामीले उपेक्षा गरेका छैनौँ। अब पहिला पहिला कति सम्मान भयो भएन, अब यो पुलस्त्य ऋषिले तप गरेको तपोभूमिमा अब यसको चाहिँ उचाइ बढाउँदैछौँ, यसको प्रचार प्रसार व्यापक गर्दैछौँ, यो भारतवर्षमा गर्दैछौँ र थोपा थोपा बटाएर घैला भर्दैछौँ। त्यसैले गर्दाखेरि यही उद्देश्यका चाहिँ लिएर हामी अगाडि बढ्दैछौँ। म रमणबहादुर थापाज्यूलाई म केही कुरा अनुरोध गर्न चाहन्छु, के भने अथवा उहाँको बारेमा तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। उहाँ शालीन व्यक्तित्व हो। अहिले के गर्छन्, धेरै मान्छे धेरै कुरा गर्छन्, गर्न नसक्ने कुरा नि गर्छन्, धेरै लामो भाषण पनि गर्छन्, तर गर्ने बेलामा धेरै नेताले गर्दै गर्दैन। तर उहाँ शालीन हुनुहुन्छ, मृदुभाषी हुनुहुन्छ, थोरै बोल्नुहुन्छ, थोरै बोल्नुहुन्छ, धेरै गर्नुहुन्छ। हामीलाई सबैलाई थाहा छ।
रमणबहादुर थापा व्यक्ति भनेको कस्तो हो? आज मेयरमा हुनुहुन्छ, पदका आधार पोजिसनले मात्रै ठुलो हुने होइन, उहाँको इन्टरनल ट्यालेन्सी प्रतिभा छ। त्यो प्रतिभाका कारण एउटा प्रभाव छ। यहाँ अहिले जसले गर्छ उसको खण्डन गर्छन्, तर पछि गएर पछुताउँछन्। उहाँ दोस्रो पटक पनि निर्वाचित प्रतिनिधि हामी यसरी हेर्छौँ। अहिलेको परिस्थितिमा जो दोस्रो पटक निर्वाचित हुन्छ ऊ पपुलर नेता हो, हामी त्यसलाई मान्नुपर्छ। आज हामी यही घिरिङ क्षेत्र र रामपुर क्षेत्रलाई हेरौँ। अस्ति भर्खर हामी उहाँलाई निमन्त्रणा गर्न जाँदा 26 करोड सहरी विकासबाट परेको छ सङ्घीय सरकारको भन्नु। 26 करोड मैले उहाँलाई त्यसरी त भनिनँ, त्यत्रो परेछ। जसले पावर पहुँच यहाँ मात्रै होइन, यहाँको आन्तरिक स्रोतलाई पहिचान गरेर त्यसलाई कार्यान्वयन गरेर उठाउन सक्ने र प्रदेश र चाहिँ सङ्घीय सरकारसँग पहुँच पुर्याउन जसले सक्छ त्यही स्थानीय तह अगाडि बढ्छ। त्यसैले गर्दा उहाँ भिजनरी लिडर पनि हुनुहुन्छ, दूरदर्शी लिडर हुनुहुन्छ र यहाँका विपन्न गरिब निमुख वर्गलाई हेरेर योजना बनाउन सक्ने सक्षम नेतृत्व हुनुहुन्छ। लोभ र त्यस्ता आकाङ्क्षाहरू केही पनि छैन, जनभावना अनुसार काम गर्न सकियोस् त्यही उद्देश्यका लागि निरन्तर लागिरहनु भएको छ। आज खण्डन गर्ने मान्छे श्रीरामको पनि खण्डन गरे, हामीले इतिहासमा भेट्छौँ। इन्द्र भगवानलाई चाहिँ तपाईँ त्यहाँबाट स्वर्गबाटै भगाए, तर पछाडि सत्यको सत्यकै चित हुन्छ। त्यसैले उहाँ सत्यवादी, आध्यात्मप्रति पनि मन लगाउने अत्यन्तै उत्कृष्ट खालको कालीगण्डकी क्षेत्रको नेतृत्वको रूपमा हामी लिन्छौँ। यो घाटको उत्खननको विषयमा अहिले केस लडिरहनु भएको छ, सबै गाउँपालिकालाई बोलाउनु, तर उपस्थित भएन। अनि अहिले शान्ता सर बितिसकेपछि हाम्रो आश्रय केन्द्र उहाँ हुनुहुन्छ। हाम्रो सम्बन्ध यस क्षेत्रको र त्यहाँको सम्बन्ध गाढा छ, म उहाँलाई भन्न चाहन्छु। हाम्रो बजारका दृष्टिकोणले, उत्पादनका दृष्टिकोणले, पारिवारिक सम्बन्धका दृष्टिकोणले रामपुर क्षेत्र अथवा रामपुर नगरपालिका र यस क्षेत्र घिरिङ गाउँपालिकाको पनि हाम्रो यस वडा नम्बर 1 एकदम अन्योन्याश्रित सम्बन्ध छ। यो पुस्तौँ पुस्तकको सम्बन्ध छ। नगर प्रमुखज्यू, हजुरले बिर्सिन पाउनुहुन्न, हामीलाई माया लाउनुपर्छ, हामीलाई माया लाउनुपर्छ। इन्डियाले भुटानलाई बजेट बनाउँदा भुटानलाई छुट्याइदिन्थ्यो, कहिले कहिले अलिअलि नेपाललाई पनि छुट्याउँछ। भारतवर्षको देश हाम्रो सांस्कृतिक सम्बन्ध छ, राजनीतिक सम्बन्ध पनि छ, भूगोलले पनि हामीलाई साथ दिन्छ, भाषा र संस्कृतिको पनि सम्बन्ध छ। त्यही भएर यति इन्डियालाई भनेर छुट्टै के अरे भुटानलाई, अनि यति के त नेपाललाई भनेर कता प्रेम गरेको पाइन्छ। रामपुर नगरपालिकाले कहिले काहीँ योजना बनाउँदा बृहत रूपमा हामीलाई घिरिङ गाउँपालिका वडा नम्बर 1 लाई सोधिदिनुहोस्, मेरो अनुरोध छ। हाम्रो आशा र भरोसाको केन्द्र हजुर हुनुहुन्छ। अब यो नगर प्रमुख मात्रै होइन, अरू धेरै भविष्य छ। जो पोटेन्सियल लिडर छ त्यत्तिकै बस्न सक्दैन। सामाजिक क्षेत्र त्यस्तो क्षेत्र हो जहाँबाट स्वतः पुण्य प्राप्ति हुन्छ। धर्म कर्म अनि राजयोग, भक्तियोग, ज्ञानयोग गुरुले जान्नुहुन्छ, सबै तरिकाले पार तर्न सकिन्छ, होइन गुरु? त्यसैले गर्दा यो राजयोग, समाजसेवा गर्ने योग अन्तर्गत पसिसकेपछि आफूले आफूलाई बिर्सिँदो रहेछ। मैले अहिले त्यही 12,000 दिँदै गर्दा मसित त्यो हैसियत भए जस्तो पनि लाग्दैन, तर दिएको थोरै जस्तो मलाई लाग्छ। तर पैसै पैसा हुने मान्छेले बिर्सेको छ, 1,000 दिँदा नि कामिरहेछ, केही होइन। अहिले दिएर पछि पाइने हो, नत्र भने यहीँ राखिरहेर कहीँ दिएर नि भोलि के पाइन्छ? केही पनि पाइन्न, मरेर लाने केही पनि होइन। त्यो आज शालीन व्यक्तित्व यहाँ आएको, यो मञ्च नै अर्कै भयो जस्तो लाग्छ, धेरै खुसी लाग्छ। कष्टपूर्वक त्यत्रो हिँडेर आउनु पालिदिनु भयो। यहाँलाई फेरि पनि आभार व्यक्त गर्दै धन्यवाद दिँदै सबैलाई जय हो, सबैको कल्याण होस् भन्दै म बिदा छु। नमस्कार।
हार्दिक अनुरोध गर्दछु।
वास्तवमा यो ज्ञान महायज्ञलाई बडो चाहिँ ध्यानपूर्वक सुनिराख्नु भएको छ। यही हो हामीले पाउने भनेको, जीवनमा धेरै कुराहरू पाइँदैन, सबै कुराहरू छोडेर जाने हो। हामी जसरी आइएको छ त्यसरी नै जाने हो, यो हामी सबैले बुझेका छौँ। आज यत्रो ऐतिहासिक धार्मिक स्थलको चाहिँ यो तटमा यो कार्यक्रम गर्दै गर्दा हाम्रो मनमा उत्सुकता आएको छ, ऊर्जा आएको छ। हामीसँग थुप्रै विचार र आस्थाहरू हुन सक्छन्, राजनीतिक विचार र आस्थाहरू हुने गर्छन्, मैले भन्ने गर्छु। ती विचार र आस्थाहरू अलि फरक हुन्छन्। ती विचार र आस्थाहरूले हामीलाई टाढा टाढा बनाएको हुन्छ। एउटा विचार र एउटा आस्थासँग मिलेन भने अर्को विचार र आस्थाका साथीहरूको बिचमा अनुहार पनि हेर्न नसकिने, बोलचालै नहुने, त्यस्तो सम्बन्ध पनि केही केही विचार र आस्थाहरूसँग हुन्छ। तर यो आध्यात्मिक विचार जसले हामी सबैलाई एउटै यो मञ्चमा चाहिँ राखेको छ, एउटै यो छत्र छायामा चाहिँ हामीलाई राखेको छ। यो सबैभन्दा उत्कृष्ट विचार त्यो चाहिँ आध्यात्मिक विचार हो। यो सबैसँग हुन्छ। हामीले जुनसुकै राजनीतिक विचार र आस्था लिए पनि यो आध्यात्मिक विचारले हामीलाई एक ठाउँमा जोडेको हुन्छ। राजनीतिक विचार र आस्थाले कहिले कहिले हामीहरूलाई दूरी टाढा बनाएको हुन्छ र त्यसलाई जोड्ने फेरि हामीसँग यो आध्यात्मिक विचारले हामीलाई नजिक बनाएको हुन्छ। यो सबैभन्दा महान विचार हो। त्यसैले गर्दा यो विचार र भावनासँग हामी कुनै न कुनै हिसाबबाट जोडिएका हुन्छौँ। आज यहाँ अहिले रविचन्द्र सरले, वडा अध्यक्षजीले धेरै कुराहरू भन्नुभयो। त्यस्तो व्याख्या गरे जस्तो म केही पनि होइन, त्यस्तो प्रतिभाको व्यक्ति म केही पनि होइन। म एउटा स्याङ्जाको दुर्गम ठाउँमा जन्मिएको साधारण परिवारको मान्छे, रामपुर बसाइ गरेको केही वर्षपछि केही कामहरूबाट प्रभावित भएर मलाई चाहिँ यो स्थान आज दिनुभएको छ। हामी त्यही हो, हामीले कसैसँग केही खोज्छौँ तर हामीले के दियौँ भन्ने कुरा हो। जब हामीले अरूलाई नदिइकन हामीले त्यो ठाउँमा पुग्न सक्दैन, अरूले दिन खोज्दैन। त्यसले गर्दा हामीले केही दिइसकेपछि मात्रै हामी आफूले त्यो ठाउँ पाउँछौँ र केही कुराहरू आर्जन गर्न सक्छौँ भन्ने कुराहरू हो। त्यसैले गर्दा हामी सबैका ती विचार र भावनाहरू कसैलाई केही दिन सक्यो भनेदेखि, आफूसँग जे छ त्यही कसैलाई प्रदान गर्न सक्यो भने त्यसले समाजमा एउटा सकारात्मक प्रभाव पार्छ। हामीले केही नचाहँदा नचाहँदै हामी सामाजिक व्यक्तित्वहरू, समाजमा बस्ने प्राणीहरू, समाजमा मिलेर बस्न पर्ने, सामाजिक सद्भाव राख्न पर्ने, ती कुराहरू जोडिँदा जोडिँदा कहीँ कसैसँग केही दिँदा दिँदा मान्छेले दिन खोज्दो रहेछ। त्यस्ता महान व्यक्तिहरू जसले अरूलाई केही दिएर आफूले केही पाएका हुन्, त्यसले गर्दा हामीले केही दियौँ भने केही पाइन्छ भन्ने कुरा त्यो चाहिँ ध्रुव सत्य हुन्छ। त्यसैले गर्दा हामी आज यहाँ जम्मा भएका छौँ। हामीले केही दिन सकौँला नसकौँला, हामीसँग नभएका कुराहरू दिनुपर्छ भन्ने पनि होइन। अहिले पण्डितजीले आफूले वाचन गर्नुभएको छ, उहाँले ज्ञानहरू दिनुभएको छ, आध्यात्मिक विचारहरू हामीलाई दिनुभएको छ। हामी कसैसँग केही छ, विभिन्न किसिमका साधन स्रोतहरू होला, कसैसँग मन होला, कसैसँग धन होला, कसैसँग केही होला, त्यो कुनै न कुनै चाहिँ हामीले कसैलाई दिन सक्यौँ भने छिमेकीमा पनि हामी बस्दै गर्दा आफूसँग भएका अन्नपात अर्कोलाई सरसापट दियौँ भने उसले अर्को चिज हामीलाई दिएको हुन्छ। यही नै हो सामाजिक सद्भाव भनेको, सामाजिक प्रेरणा भनेको यही नै हो। यसरी नै एउटा समाजलाई अगाडि बढाउने प्रेरणा मिल्छ र समाज चाहिँ एउटा अग्रगतिमा जान्छ। त्यसैले सबैभन्दा पहिला हामीलाई सकारात्मक सोच आउनुपर्छ। त्यो सकारात्मक सोच आउने के हो त भन्दा यही विचार हो, आध्यात्मिक विचार। हामी मानव जाति अलिअलि लोभी पनि हुन्छौँ, अरूबाट केही पाउनुपर्छ तर आफूले भर्सक दिन नपाए हुन्थ्यो भन्ने सोच पनि हुन्छ। त सोचलाई परिवर्तन गर्ने भनेको आध्यात्मिक विचार हो। अब यहाँ पक्कै पनि हाम्रो कथावाचकजीले दिपक सापकोटाजीले भन्नुभयो होला, हामीले उहाँलाई रामपुरमा पनि भेटेका थियौँ। उहाँ अत्यन्तै वैज्ञानिक किसिमबाट, अत्यन्तै सरल किसिमबाट आफ्नो चाहिँ मतलब वाचन दिनुभएको छ। उहाँले धेरै कुराहरू भन्नुभयो। आज यसलाई हामीले पुरुषोत्तम महिना, मलमास के के भन्छौँ। यो महिना वास्तवमा अलिकति अरू महिनाहरूमा, सबै महिनाहरूमा चाहिँ भगवान हुने, यो मलमासको महिनामा चाहिँ भगवान हुँदैनन् भने भइसकेपछि कृष्ण भगवानले यो महिनालाई पुरुषोत्तमको नामाकरण गरिसकेपछि यो महिनामा पनि धर्मकर्म गर्नुहुन्छ भन्ने जस्ता कुराहरू ल्याएर यो महिनामा चाहिँ एउटा पुरुषोत्तम मासको रूपमा पनि लिएको। पक्कै पनि थुप्रै कुराहरू यो विषयमा जोडिएका कुराहरू हाम्रो पण्डितजीले भनिसक्नु भएको छ। त्यसैले गर्दा हरेक मान्छेसँग ती किसिमका भावनाहरू, ती विचारहरू जुनसुकै महिना जुनसुकै दिनमा पनि हामीले त्यस्ता कुराहरू जोडिएर काम गर्न सकियो भनेदेखि वास्तवमा त्यही नै हो एउटा चाहिँ मतलब धर्म पाउने। मान्छेलाई दुःख परेको बेलामा मान्छेलाई केही दिन सकियो भने त्यो नै धर्म हो। मान्छेलाई नराम्रो वचन गर्यो भने, नराम्रो शब्द प्रयोग गर्यो भने पाप त्यही नै हो। त्यसले गर्दा हामीले जे सकिन्छ त्यो चाहिँ राम्रोसँग गर्न सकियो भने, जे छ आफूसँग त्यो दिन सकियो भनेदेखि त्यही नै धर्म हो। अरूको चित्त दुख्ने गरी केही कुरा गर्यो भने त्यो नै पाप हो। त्यसैले गर्दा यी धेरै कुराहरूको यसको व्याख्या गर्नुभन्दा पनि अब हामीले ती कुराहरू बुझ्न छ। सबैभन्दा पहिला सकारात्मक सोचको विकास भयो भने हामीलाई कुनै किसिमको लोभ लाग्दैन, कुनै किसिमको प्रलोभन हामीलाई जाग्दैन। त्यसैले गर्दा यो सोचलाई हामीले सकारात्मक सोच बनाउनको लागि यो आध्यात्मिक विचारले हामीलाई अगाडि बढाएको छ। यो आवश्यक पनि छ। यो धर्म भनेको, आध्यात्मिक विचार भनेको अनुशासनको पनि विकास हो। हामीले कुनै धर्मलाई मानेनौँ भने, कुनै विचार र आस्थालाई मानेनौँ भने यो चाहिँ समाज विकृतितिर जान्छ, विसङ्गतितिर जान्छ, धेरै किसिमका दुर्घटनाहरू पर्न सक्छन्। त्यसले गर्दा धर्मले एउटा अनुशासनको पनि विकास गर्छ। त्यसैले गर्दा यो अनुशासनभित्र राख्नको लागि पनि यस्ता किसिमका आध्यात्मिक विचारहरू चाहिन्छ। हामीले जस्तो व्यवहार गऱ्यौँ हाम्रा छोराछोरीहरूले त्यस्तै व्यवहार गर्छन्। त्यसले गर्दा हामीले हाम्रो समाजमा सभ्य भाषाहरू प्रयोग गऱ्यौँ भने, हामीले हाम्रो परिवारमा आफ्ना नानी बाबुहरूको अगाडि राम्रो शब्द प्रयोग गऱ्यौँ भने हाम्रा छोराछोरीले त्यही भाषाहरू प्रयोग गर्छन्, त्यही शब्द प्रयोग गर्छन्। त्यसले गर्दा यसको सुरुवात हामीले आफ्नै समाजबाट, आफ्नै परिवारबाट त्यो सकारात्मक सन्देशहरू दिने गरी हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दा म यो ठाउँमा उभिएर बोल्दै गर्दा आदरणीय मित्र सन्तबहादुर सरलाई मैले सम्झिन पर्छ। उहाँको दिवंगत आत्माले वैकुण्ठ वास पाओस्, स्वर्गमा वास पाओस्। उहाँप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ। र यो कालीगण्डकी उपत्यकाले वास्तवमा आदरणीय सन्तबहादुर सरलाई जहिले पनि सम्झिएको छ। यो कालीगण्डकी उपत्यकाले मात्रै होइन, हिजो उहाँ चाहिँ नेपाल सरकारको विभिन्न तह र तब्कामा रहँदा, सचिव पदमा रहँदाखेरि थुप्रै कामहरू उहाँले गर्नुभयो। त्यसमा पनि कालीगण्डकी बेसीमा, कालीगण्डकी उपत्यकामा थुप्रै कामहरू गर्नुभयो। आज यो उहाँ हाम्रो माझमा भइदिएको भए सायद यो ठाउँले अर्कै रूप लिइसक्थ्यो होला। उहाँले थुप्रै एउटा यो प्लानिङको विषयमा 4000 4200 4500 जग्गाको प्लानिङको कुराहरू मसँग गर्दै हुनुहुन्थ्यो। आदरणीय यहाँका अग्रज व्यक्तित्वहरू विशेष गरेर यहाँका रविचन्द्र सर जस्ता थुप्रै साथीहरूले अब उहाँले आँटेका ती कुराहरूलाई अरू केही गर्न नसके पनि यो जुन किसिमको प्लानिङ हो, बस्ती विकासको कुरा हो, यो मात्रै तपाईँहरूले चाहिँ मतलब सम्पन्न गर्न सक्नुभयो भने, यसलाई मात्रै अगाडि बढाउन सक्नुभयो भने वास्तवमा नेपालकै नमुना सहरको रूपमा, नमुना बस्तीको रूपमा यो ठाउँ चाहिँ मतलब विकसित हुन सक्छ। आज तपाईँहरूको बिचमा एक खाले एग्रिमेन्ट भइसकेको छ, एक खाले सहमति भइसकेर तपाईँहरूको प्रदेशसम्म पुगेको कुरा मैले थाहा पाएको छु। त्यसले गर्दा यसलाई जुन किसिमको केही जग्गा जाला, आफूसँग भएका केही जग्गाहरू जान्छ, तर यो बस्ती विकास अहिले यहाँ त्यति धेरै बस्ती विकासहरू भएको छैन। तर यसको भविष्य निकै ठुलो छ। अहिले रामपुरमा बडो अप्ठ्यारो भइसकेको छ। रामपुरमा थुप्रै घरहरू बनिसकेका छन्, हरेक जग्गाका बिचबिचमा घरहरू बनिसकेका छन्। त्यसलाई प्लानिङ गर्न हामीलाई निकै चाहिँ मतलब धौधौ परेको छ। त्यसले गर्दा यो अहिले बस्तीको विकास नहुँदै जुन किसिमको प्लानिङ लिएर अगाडि बढिएको छ, यो चाहिँ अब प्रदेश सरकारसँग अथवा सङ्घीय सरकारसँग, अब स्थानीय तहसँगको समन्वयमा यो खाले एग्रिमेन्ट भइसकेको कारणले गर्दा यो चाहिँ अगाडि बढाउनको लागि मैले निवेदन गर्न चाहन्छु। रामपुरमा हामीले प्रयास गरेका छौँ, तर हामीले रामपुरमा सकिएको छैन। त्यसले गर्दा सबैभन्दा बस्तीको नमुना विकास भनेको, नमुना चाहिँ मतलब बस्ती भनेको त्यसले सौन्दर्यता दिन्छ, त्यहाँको एउटा सभ्य संस्कारको चाहिँ मतलब पहिचान दिन्छ र सबै थोकको चाहिँ मतलब डेभलप गर्नको लागि, सबै थोकको चाहिँ विकास गर्नको लागि त्यो हुन्छ। त्यो एउटा चाहिँ प्रोसेसमा यहाँ गएको छ भन्ने मैले थाहा पाएको छु र त्यसलाई चाहिँ चाँडो गर्नु पर्यो। अहिले यहाँ सिटिबिटीबाट सञ्चालित एउटा चाहिँ मतलब क्याम्पस छ। अहिले यहाँ चाहिँ के भन्छ हस्पिटल, धुलीखेल हस्पिटल पनि सञ्चालनमा आएको छ। आज यी सबैको महत्त्वपूर्ण चाहिँ then आदरणीय सन्तबहादुर, स्वर्गीय सन्तबहादुर सरकै कारण हो। यहाँ मात्रै नभएर रामपुरका हरेक ठाउँहरूमा जहाँ जहाँ ठुला ठुला विद्यालयहरू छन्, रामपुरको त्यत्रो चाहिँ अहिले प्रादेशिक हस्पिटल 52 शैय्याको चाहिँ मतलब हस्पिटल, 52 बेडको हस्पिटल आज चाहिँ सन्तबहादुर सरकै देनबाट बनेको छ। अन्य थुप्रै ठाउँहरू हामीले जति जति यहाँका शैक्षिक संस्थाहरू देखिएका छ, स्वास्थ्य संस्थाहरू देखिएको छ, त्यो सबै उहाँको देनबाट भएको थियो। त्यसले गर्दा आज एउटा मेरुदण्ड हाम्रो माझमा नभएको कारणले गर्दा ठुलो क्षति भएको छ। विशेष गरेर यो कालीगण्डकी उपत्यकालाई ठुलो क्षति भएको छ। यही नदीको विषयमा उहाँले थुप्रै कुरा गर्नुभएको थियो। नदीलाई, कालीगण्डकी नदीलाई डाइभर्सन गरेर तनहुँमा के अरे मतलब तिनाउमा लगाएर तिनाउबाट बुटोलमा लाने, त्यहाँ चाहिँ केही बिजुली निकाल्ने र त्यहाँ पानीको सिँचाइ गर्ने नाममा ठुलो चाहिँ इस्यु बन्यो। अहिले पनि त्यो कता कता हामीलाई चिन्ता छ। त्यसैले गर्दा उहाँहरूको मेरो बिचमा विशेष गरी यो विषयमा बडो चाहिँ मतलब गम्भीर छलफल हुने गर्थ्यो र हामी हरेक ठाउँमा पुगेर खबरदारी गरेका थियौँ। यो धार्मिक नदी हाम्रो आस्था र विचारसँग जोडिएको, हाम्रो धर्म संस्कार र संस्कृतिसँग जोडिएको नदी, कसैले कसैलाई यसलाई चाहिँ मतलब छुन पाइँदैन। यसलाई कहीँ कतै चाहिँ मतलब पथान्तरण गरेर कहीँ केही पानी सिँचाइको नाममा र कहीँ कतै चाहिँ मतलब बिजुलीको नाममा निकाल्न पाइँदैन, किनभने यो एउटा धार्मिक नदी हो, यसलाई जस्ताको तस्तै चाहिँ मतलब बग्न दिनुपर्छ। यसको अस्तित्व र पहिचान यही नै छ। आज विश्वको एउटा मात्रै नदी शालिग्राम पाउने नदी र विश्वको एउटा मात्रै खोज बनाएर बगेको नदी कालीगण्डकी नदी हो। यसको पहिचान दिनको लागि हामीले अझै सकिएका छैन। अहिले कुरा उठ्यो, हामीले यत्रो नदी जो चाहिँ अहिले चाहिँ इन्डियाका थुप्रै मान्छेहरू तपाईँको यो यहाँ एउटा शालिग्राम पाइन्छ भनेर जाँदा, गोरखपुरमा जाँदा यो शालिग्राम पाउने ठाउँको मान्छे भनेर यहाँका मान्छे जाँदा लम्पसार परेर खुट्टामा ढोक गर्छन्। हामी यहाँ इन्डियामा जाँदा आज यो महत्त्व हामीले हाम्रो महत्त्वलाई हामीले चिन्न सकेनौँ र यसको महत्त्वको विषय र महिमाको विषयमा हामीले जान्न जरुरी छ। आज विभिन्न ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ, आज रामदीदेखि अथवा चाहिँ मुक्तिनाथदेखि देवघाटसम्म पुग्दै जाँदा हेर्नुहोस् त, कतिपय यस्ता देवदेवालयहरू छन्, मठ मन्दिरहरू छन्, कतिपय यस्ता चाहिँ मतलब धार्मिक आस्था र विचारसँग जोडिएका हाम्रा यी ठाउँहरू छन्। यसको संरक्षण गर्ने दायित्व आज सन्तबहादुर सर नभए पनि आज त्यो जिम्मा तपाईँ हाम्रो काँधमा छ। त्यसले गर्दा त्यो सपना पुरा गर्नको लागि रामपुर नगरपालिका सधैँभरि तयार छ र घिरिङ गाउँपालिका र यो वडा सधैँभरि तयार रहेको छ। हामीले भनेका छौँ रामपुर नगरपालिकाले यसको चाहिँ मतलब एउटा केही चाहिँ मतलब उपत्यकाका रामदीदेखि तल देवघाटसम्मका सबै उपत्यकाका साथीहरू, पालिकाका साथीहरूलाई समन्वय गर्न पर्यो भनेर मैले पटक पटक साथीहरूलाई चाहिँ फोन पनि गरेँ। एक दुई पटक हामी छलफल पनि गऱ्यौँ। कालीगण्डकी नदी र हामी एकीकृत विकासको विषयमा आज रामपुर नगरपालिका एउटा चाहिँ कुनै पालिका हो भने भोलि हामी एकीकृत विकासको लागि एउटा समग्र वाइर र पालीको चाहिँ मतलब ठाउँलाई जोडेर यो उपत्यकालाई जोडेर एउटा चाहिँ मतलब महानगरपालिका, उपमहानगरपालिका पनि बनाएर यो एकै ठाउँमा आउन सक्छौँ, एउटै प्रदेशमा जान सक्छौँ। यो विषयमा पनि हामी छलफल गर्नुपर्छ भनेर हामी लाग्यौँ। आज हामीलाई जमिनले छुट्याएको छ तर जलले जोडेको छ। आज पवित्र जलले हामीलाई जोडेको छ। त्यसैले गर्दा हाम्रो विचार र भावनाहरू हामीसँग एक ठाउँमा छ। आज रामपुर चाहिँ मतलब लुम्बिनी प्रदेशमा गएको छ, यो दाङमा चाहिँ यसको चाहिँ मतलब केन्द्र छ, राजधानी छ, तर हामीलाई पोखरा आवश्यक छ। हाम्रो धर्म, संस्कार, संस्कृति, बोलचाल, वेशभूषा सबै कुरा हाम्रो चाहिँ यतातिर मिल्छ। त्यसैले गर्दा रामपुर पनि हामी चाहिँ यतातिर जोडिनुपर्छ भनेर रामपुर नगरपालिकाले यसको इनिसिएसन लिएर काम गरेको छ र हामीले भनिराखेका छौँ। त्यसले गर्दा आज यो ठाउँलाई यसरी जोड्न सकियो भने राम्रो हुन्छ भनेर अहिले हामीले रामदीदेखि देवघाटसँग पैदल मार्ग चाहिँ बनाउने भनेर रामपुर नगरपालिकाले कुरा गरेको छ। त्यस्तै यो यताबाट पनि त्यो जोड्न सकियो भनेदेखि अत्यन्तै राम्रो हुन्छ। अहिले रामपुर नगरपालिकाले 1 करोड 20 लाख रुपियाँ ल्याएर कालीगण्डकीको तीरतिरै चाहिँ एउटा चाहिँ पैदल मार्ग गर्ने, जहाँ चाहिँ विभिन्न किसिमका ठाउँहरूमा स्नान गर्ने, कोसेली यहाँ चाहिँ आफ्नो आफ्नो पालिकामा भएका चिजहरूलाई त्यहाँ चाहिँ मतलब एउटा कोसेली घर बनाउने, स्नान गृहहरू बनाउने, शौचालय बनाउने, आवासहरू बनाइसकेपछि आज हामीले देखेका छौँ। तपाईँले यहाँबाट हेर्दै जानुभयो भने आज सयौँ इन्डियनहरू, सयौँ भारतीयहरू तपाईँको पोखरा जानको लागि गाडी गाडीमा गएका छन्। ती पर्यटकहरूलाई कम्तीमा हामीले खुट्टाले हिँडालेर यहाँदेखि देवघाटसम्म खुट्टाले हिँडाउन सक्यो भने एक रात पुट्टार, एक रात रामपुर, एक रात चाहिँ मतलब निस्ती, यसरी चाहिँ ठाउँ ठाउँमा हामीसँग भएका यस्ता धार्मिक स्थलहरूमा चाहिँ उहाँहरूलाई हामीले राख्न सक्यो भने वास्तवमा पर्यटकहरू भनेको त्यही हो। जहाँ पर्यटकहरूको चाहिँ मतलब आगमन हुन्छ त्यो ठाउँ सभ्य हुन्छ, त्यो ठाउँको चाहिँ मतलब एउटा विकास हुन्छ, त्यहाँ आर्थिक आय आर्जनका कुराहरू हुन्छ। आज हामीले देखेका छौँ पोखरा चाहिँ राम्रो बनेको छ, काठमाडौँ केही राम्रो बनेका छ, ती जहाँ जहाँ चाहिँ मतलब पर्यटकहरूको आगमन हुन्छ त्यो ठाउँ चाहिँ अलिकति सभ्य र सुन्दर पनि हुन्छ। त्यसैले गर्दा हामीले भनेको हामीसँग ठुलो अहिले आश नगरौँ, कम्तीमा हामीले इन्डियन भारतीयहरूलाई, तिनीहरू पोखरा जाने भारतीयहरूलाई हामीले यही खुट्टाले हिँडारेर दुई चार रात चाहिँ कहीँ कतै बसाएर विभिन्न ठाउँहरूमा गरेर हामीले देवघाट पुर्याएर उहाँहरूलाई चाहिँ मतलब पोखरा लाने वातावरण गराउन सकियो भने हाम्रो अत्यन्तै चाहिँ एउटा चाहिँ पर्यटकीय हिसाबले पनि यो पर्यटकीय हबको रूपमा विस्तार गर्न सकिन्छ। प्याराग्लाइडिङका कुराहरू छन्, ऱ्याफ्टिङका कुराहरू छन्। हामीले कतिपय योभन्दा केही वर्ष पहिला हामीले एउटा संयुक्त रूपबाट घिरिङ गाउँपालिका, रामपुर नगरपालिका, रम्बा गाउँपालिका लगायतका पालिकाहरू मिलेर हामीले ऱ्याफ्टिङको चाहिँ मतलब एकैचोटि यो यात्रा पनि गऱ्यौँ र त्यसपछि कोभिडले हामीलाई त्यो काम गर्दैन, अहिले फेरि त्यसलाई हामीले सुरुवात गर्दैछौँ। यसले गर्दा यो नदीलाई प्रयोग पनि गर्नुपर्छ। नदीलाई हामीले नदी बग्ने मात्रै होइन, नदीलाई चाहिँ यसको महत्त्वको विषयमा पनि हामीले चाहिँ केही कामहरू गर्न सक्यौँ भने वास्तवमा नदी प्रयोगमा आएको रहेछ भन्ने छ। आज त्यहीँका पानीहरूलाई लिफ्टिङ गरेर हामीले यो ठाउँमा सिँचाइ पनि गर्न सकिन्छ। त्यसले गर्दा यस्ता कुराहरूमा हामीले जोड दिएर वास्तवमा हाम्रो यो धर्म संस्कारसँग जोडिएर अरू आर्थिक आय आर्जनका बाटोहरू जोड्न सकियो भने वास्तवमा त्यो राम्रो हुन्छ। त्यसैले गर्दा अहिले तपाईँहरूले जुन किसिमको एउटा महान कार्य गर्न खोज्नु भएको छ, 108वटा बर, 108वटा पिपल, 108वटा स्वामीहरू लगाइसक्नु भएको छ। यो लगाउने ठुलो कुरा होइन, अब यसलाई जन्माउने हुर्काउने महत्त्वपूर्ण कुरा हुन्छ। हामीले बिरुवा रोप्यौँ, तर बिरुवामा पानी हाल्यौँ कि हालेनौँ, मलजल गऱ्यौँ कि गरेनौँ, त्यसको रेखदेख र संरक्षण गर्न सकियो भनेदेखि वास्तवमा यो चाहिँ महत्त्व बोकेका ठाउँहरू हुन्छन्। पिपलका रुखको महत्त्वको विषयमा आज हामी एउटा चाहिँ मतलब हिन्दू संस्कारसँग जोडिएका मान्छेहरू छौँ। हामीले आज एउटा गाई घरमा छैन, हामीले आफ्नो चाहिँ मतलब गौ मातालाई पुज्न छोड्यौँ, हामीले धर्मको कुरा गर्छौँ। त्यसले गर्दा हामीले प्रत्येकले कम्तीमा एउटा गाई घरमा राखियो भने गाईको आफ्नै किसिमको महत्त्व छ। गाईको गोबरले हामीले लिप्ने गरिन्थ्यो, गाईलाई पूजा गरिन्थ्यो, त्यसको आफ्नै अस्तित्व र विशेषता छ। गाईको गोबरमा यसको छुट्टै महत्त्व छ। मान्छेको अन्तिम चरणमा मान्छेको मृत्युवरण हुने बेलामा हामीले गाईको गोबरले लिपेर चाहिँ त्यहाँ चाहिँ सुताइने गर्छ, त्यसको आफ्नै महत्त्व छ। त्यो पण्डितजीले भन्नुहुन्छ त्यहाँ चाहिँ यमराजको बहिनीको बास हुँदो रहेछ गाईको गोबरमा, दिदीको बास हुँदो रहेछ।
त्यसले गर्दा यमराजले त्यो गाईले गोबर लिपिसकेपछि त्यहाँ यमराजले छुन सक्दैन र त्यो चाहिँ हामी चाहिँ नर्कमा जान सक्दैनौँ भनेर गाईको गोबरले लिपिसकेपछि त्यहाँ चाहिँ यमुनाको चाहिँ मतलब बास हुने भएको कारणले गर्दा यमराजले चाहिँ उनलाई नछुने भएको कारण हामी स्वर्गमा जान्छौँ भन्ने छ। गाईका यस्ता यस्ता थुप्रै कुराहरू छन्। गाईले हावा गर्दाखेरि त्यसको ब्याक्टेरिया कति ठाउँसम्म, कति 40 मिटरसम्मको, 40 कति सम्मको चाहिँ त्यसको ब्याक्टेरिया चाहिँ त्यसले मार्छ भन्ने छ। गाईको खुरले जहाँ गाईले टेकेको छ त्यसमा चाहिँ उत्पादन हुन्छ भन्ने विभिन्न किसिमका तथ्यहरू चाहिँ छन्। यसले गर्दा यस्ता धर्म र संस्कारहरू हामीले पुरा गरेका छौँ, तर हामीले त्यसलाई मान्न कता कति छोडेका छौँ। त्यसले गर्दा हामीले एउटा कम्तीमा आफ्ना घरमा यस्ता लक्ष्मी चाहिँ मतलब पूजा गर्नको लागि त्यस्तो राखियो भने वास्तवमा त्यसले वैज्ञानिक कारणहरू पनि छ। आज हिजो हाम्रा बाबुबाजेले भनेका कुराहरू अहिले वैज्ञानिक तथ्यको रूपमा प्रमाणित भएका छन् सबै कुराहरू। त्यसले गर्दा हिजोका जुन जुन चाहिँ संस्कारहरू थिए त्यसलाई हामीले मेट्न हुँदैन। आज पश्चिमेली संस्कार, पूर्वेली संस्कार, आज हेर्नुहोस् त कता कति द्वन्द्व हामीले फेसबुकहरूमा द्वन्द्व धर्मको नाममा कता कता द्वन्द्व हुन्छ कि भन्ने बडो चाहिँ मतलब एउटा चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना हुन लागेको छ। आज हाम्रो जुन धर्म र संस्कारसँग जोडिएको चाहिँ हाम्रा मन र विचारहरूलाई कहीँ कतैबाट ल्याएका चाहिँ विचार र भावनाहरूले कता कता चाहिँ हामीलाई अप्ठ्यारोमा पार्न खोजेका छन्। विभिन्न लोभ र प्रलोभनमा आज विभिन्न नाममा केही चाहिँ मतलब एउटा धर्मको नाममा हाम्रो बिमार ठिक हुन्छ, हाम्रो चाहिँ विचार र आस्थाले चाहिँ मतलब बिमार ठिक हुन्छ, यी यस्ता कुराहरू जोडेर पनि मान्छेहरूलाई, गाउँका गरिब विपन्न मान्छेहरूलाई कता कता चाहिँ भ्रममा पारेका छन्। वास्तवमा केही कुराहरू सत्य हुन सक्छन्। हाम्रो चाहिँ मन र विचारहरू चाहिँ मतलब शुद्ध भयो भने, हाम्रो सोच सकारात्मक भयो भनेदेखि हामीलाई रोग लाग्दैन, त्यो कुरा पक्का हो। जसको मनमा धेरै कुराहरू खेल्छ, जसको मनमा अर्कालाई डाह रिस ईर्ष्या गर्छ, उसलाई अटोमेटिक रोग लाग्छ, किनभने उसको मन शान्त कहिल्यै पनि हुँदैन। जसले मान्छेलाई अर्कालाई सहयोग गर्छ, जसले अर्काप्रति चाहिँ सकारात्मक सोच राख्छ, उसको मन खुसी हुन्छ। तपाईँहरू पनि यहाँ केही दान दिनुभयो भने, केही कसैलाई सहयोग गरी विपन्नहरूलाई सहयोग गर्नुभयो भने त्यो ठाउँमा जाउँ जाउँ जस्तो लाग्छ, मन खुसी हुन्छ। एकजना बिमारीलाई फलफुल लिएर त्यहाँ गएर तपाईँलाई भेट्न जाँदा ऊ त बिमारी छ, तथापि आफू जाँदा कहिले कहिले त्यो मन शान्त भएको हुन्छ। यस्ता असहाय गरिब विपन्नहरूलाई सहयोग गर्दा त्यही हो, त्यसले के गर्छ भने मान्छेको मनलाई खुसी बनाउँछ। जहाँ मान्छेको मन खुसी हुन्छ त्यहाँ चाहिँ मतलब रोग लाग्दैन। त्यसैले गर्दा हामीले यी विचार र भावनाहरू जो जहाँ हामीसँग जोडिएको हुन्छ त्यहाँ चाहिँ सकारात्मक चाहिँ मतलब सन्देश दिन सकियो भने त्यो नै चाहिँ मतलब रोगको एउटा उपचार हो। अहिले आज त्यस्तै त्यस्तै कुराहरू लिएर जोडेका हुन्छ। हाम्रो यो हिन्दू संस्कार यो आज धेरै चाहिँ मतलब विचार र आस्थासँग जोडिएको चाहिँ धर्म कहीँ कतै लोप हुने हो कि, कहीँ कतै यो धर्मको नाममा कतै त तपाईँ हाम्रो बिचमा चाहिँ झगडा हुने हो कि, यस्ता कुराहरू छन्। त्यसले गर्दा हामी एकबद्ध भएर रूपमा एकबद्ध भएर अगाडि बढ्न पर्ने जरुरी छ। यसरी लोभ प्रलोभनमा परेका आफ्ना गाउँका दाजुभाइ हो, धर्म एउटा चाहिँ मतलब धर्मनिरपेक्ष चाहिँ मतलब देश भइसकेको छ। यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भइसकेपछि यो यस्ता कुराहरू आएको चाहिँ स्वाभाविक हो। आफ्नो आफ्नो विचार र भावनाले धर्म मान्न पाइन्छ, तर कसैलाई लोभ र प्रलोभनमा पारेर विभिन्न चाहिँ मतलब बाध्यतामा पारेर कहीँ पनि धर्म परिवर्तन गर्न पाइँदैन। त्यसैले गर्दा तपाईँहरू जो जसरी लाग्नु भएको छ यहाँ यो ठाउँ बनाउनको लागि, यसको लागि मैले विशेष धन्यवाद दिन चाहन्छु। यो कुरा उठेको छ रामपुर नगरपालिका र यहाँ चाहिँ यो घिरिङ गाउँपालिका अथवा यो घिरिङको वार्ड नम्बर 1 सँगको सम्बन्ध वास्तवमा यहाँ हामीसँग भावनात्मक सम्बन्धहरू छ। मैले अहिले भनिसकेँ, हामीलाई जमिनले छुट्यायो होला, तर यो पवित्र जलले हामीलाई जोडेको छ। हाम्रो चाहिँ मतलब एउटा दूरीलाई चाहिँ यो जलले जोडेको छ। त्यसैले गर्दा यो हाम्रो सम्बन्ध कहिल्यै पनि टाढा हुने छैन होला। हामी चाहिँ एउटा कानुनको हिसाबले यहाँका बजेटहरू नगरपालिका, रामपुर नगरपालिकामा आएका बजेट र यहाँका बजेटहरूलाई यता र उता यो हामी अन्तर्पालिकाको बिचमा सम्बन्ध राखेर कुनै योजना बनायो भने बजेट हाल्न सक्छौँ। हामीले भनेका छौँ यो रामपुर नगरपालिका अथवा कालीगण्डकी उपत्यकामा एउटा एयरपोर्टको आवश्यकता छ। त्यो एयरपोर्ट रामपुरमा आवश्यक नहुन सक्छ, त्यो एयरपोर्ट यहीँ पनि बन्न सक्छ, पुट्टारमा बन्न सक्छ। त्यसको लागि रामपुर नगरपालिकाले यहाँ चाहिँ बजेट विनियोजन गर्न सक्छ, रामपुर नगरपालिकाले हाल्न सक्छ। एउटा मेडिकल कलेज यहाँ यो कालीगण्डकी उपत्यकामा आवश्यक छ, त्यसको लागि घिरिङ गाउँपालिकाले रामपुरमा मेडिकल कलेज भयो भने त्यहाँ चाहिँ हामीले त्यहाँ बजेट विनियोजन गर्न सक्छौँ। त्यसैले गर्दा यस्ता कुराहरू जो चाहिँ एउटा अन्तर्पालिका बिचको सम्बन्धहरू जोडेर हामीले विकास गर्नको लागि, एकीकृत विकास गर्नको लागि हामीले जुन किसिमको चाहिँ मतलब एउटा चाहिँ सहयोग सद्भाव राखेर काम गर्न सकिन्छ, त्यो ठाउँमा हामीले एक आपसको चाहिँ सम्बन्ध राख्न सक्ने, आर्थिक अवस्थालाई चाहिँ मतलब आदान प्रदान गर्नको कुराहरूलाई पनि जोड्न सकिन्छ। घिरिङ गाउँपालिकाका अध्यक्षजीलाई, उपाध्यक्षजीलाई योभन्दा पहिला पनि धेरै प्रयास गरेँ। कतिपय पटक त हामीले बोलाउँदाखेरि उहाँहरूले त्यसको रेस्पोन्स पनि नगरे, मलाई कता कति दुःख लाग्छ। या कुनै चाहिँ राजनीतिक विचारसँग हामी जोडिएका थिएनौँ। हामीले कालीगण्डकी उपत्यकाको विषयमा, कालीगण्डकी नदीको संरक्षणको विषयमा धेरैचोटि चाहिँ कोसिस गऱ्यौँ, केही केही चाहिँ मतलब समन्वय भयो नभएको होइन, तर जुन किसिमबाट हामी लाग्न पर्थ्यो, जुन किसिमबाट यो एकीकृत विकासको लागि हामी अगाडि बढ्न पर्थ्यो त्यो चाहिँ अलि कता कता राजनीतिक चाहिँ मतलब विशेषताको कारणले गर्दा अथवा हाम्रो चाहिँ सम्बन्धको कारणले के कुन कारणले गर्दा जति सम्बन्ध चाहिँ समुद्र हुनुपर्ने हो त्यो चाहिँ हुन सकेन। तर अब यो जुन चाहिँ हामी कालीगण्डकी उपत्यकाको विकासको लागि जसरी हामी लाग्न पर्ने मैले भनेको छु, हामी रामदेदेखि तलसम्म 10वटा पालिकाहरू छौँ, ती पालिकाका सबै साथीहरू एकजुट हुनुपर्छ। मैले योभन्दा केही 2-4 महिना पहिला मैले सबै पालिकाका साथीहरूलाई रामपुरमै बोलाएर कुरा गरेको थिएँ। हामी यो एकीकृत विकासको लागि एउटै उद्देश्यको लिएर कोही तपाईँहरू चाहिँ पोखरा जानुहोला, कोही चाहिँ हामी दाङ गइएला, तर हामी सङ्घीय सरकारमा जाँदा एउटै चाहिँ मतलब विचार र उद्देश्यले लिएर गइयो भनेदेखि साँच्चै यो कालीगण्डकी उपत्यकाको विकासको लागि यतिको राम्रो ठाउँ हेर्नुहोस्, आज पोखराले ठाउँ पाएको छैन। पाल्पामा बरु हाम्रो चाहिँ मतलब लुम्बिनी प्रदेशको एउटा सदरमुकाम दाङमा त्यस्ता उपत्यकाहरू सयौँ उपत्यका छन्। त्यो उपत्यका भरिँदै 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 रामपुर आउँदा लगभग 100वटा भन्दा बढी चाहिँ उपत्यका रहेछ। आज पोखरा पछिको चाहिँ एउटा उपत्यका भनेको यही चाहिँ मतलब चापकोटदेखि यही भागको चाहिँ मतलब उपत्यका हो। त्यसले गर्दा यो उपत्यकाको विकास पोखराले ठाउँ पाउँदैन, अब गण्डकीले विकास गर्ने ठाउँ पनि वास्तवमा पाउँदैन। त्यसले गर्दा यो ठाउँको विषयमा अलिकति जोडबलको साथ यहाँका नेताहरू, यहाँबाट हामीले चाहिँ निर्वाचित गरेर पठाएका चाहिँ नेताहरू पनि लाग्नुपर्छ मलाई लाग्छ। यहाँ हिजो अस्ति मन्त्रीज्यूहरू आउनुभयो होला, भोलि कोही अरू नेताहरू आउँदै हुनुहोला। यसमा तपाईँहरूले बडो चाहिँ जोडबलको साथ यहाँका विकास निर्माणका विषयमा मलाई लाग्छ यो केही वर्षभन्दा पहिला यस वर्ष केही बजेटहरू यो ठाउँमा अलि बढी चाहिँ परेको छ। त्यो बजेट पर्याप्त नहुन सक्छ। अहिले मैले भने हामीले 26 करोड 71 लाख रुपियाँ एउटा चाहिँ मतलब यो विकास निर्माणको लागि रामपुरलाई चाहिँ एउटा नमुना विकासको रूपमा विकास गर्नको लागि हामीले सङ्घीय सरकारमा गएर म आफैले पहल गरेर अहिले 26 करोड 71 लाख रुपियाँ बजेट आएर केही संरचनाहरू त्यहाँ बन्दैछ। त्यस्तै पहल यहाँका साथीहरूले, यहाँका चाहिँ नेताहरूले त्यो गर्नुभयो भनेदेखि साँच्चै त्यो विकास गर्नको लागि चाहिँ मतलब अत्यन्तै सजिलो हुन्छ। यिनै कुराहरू हुन्। अब यो रामपुर नगरपालिका अनि यो हामीलाई अहिले बडो दुःख लागिरहेको छ। जुन कालीगण्डकी नदी एउटा हामीले यसलाई पथान्तरण गर्न हुँदैन, डाइभर्सन गर्न हुँदैन, त्यता चाहिँ मतलब बुटोल लान हुँदैन भनेर त हामीले त्यसको मुद्दा लिएर अगाडि बढेका छौँ। त्यसको साथसाथै त्यही बहानामा कालीगण्डकीमा भएका यी नदीजन्य सामग्रीहरूलाई पनि उत्खनन गर्न हुँदैन भनेर मुद्दा पर्यो। त्यो मुद्दा रामदीदेखि तलसम्मका सबै घाटहरूमा पर्यो, नदीका सबै पालिकाहरूमा पर्यो र रामदी माथि पनि परेको छ। तर यसको लागि साथीहरूलाई मैले भने, पटक पटक ठाउँ ठाउँका साथीहरूलाई फोन गरेँ, यो मुद्दा पर्यो, विकास निर्माणको लागि आइए गरेर यसलाई चाहिँ कुनै चाहिँ यसलाई क्षति नहुने गरी, नदीलाई क्षति नहुने गरी जहाँ जहाँबाट आइए गरिएको छ वातावरणीय चाहिँ मतलब एउटा प्रतिवेदन तयार गरेर हामीले तयार गरेका छौँ। त्यसबाट चाहिँ हामीले विकास निर्माणको लागि नदीजन्य सामग्रीहरू निकाल्नुपर्छ। त्यो हाम्रो आम्दानीको स्रोत हो। एउटा आन्तरिक आम्दानी भएन भने हामीले विकास गर्न सकिनँ। तपाईँहरूलाई यहाँ लाग्ला अहिले वडा अध्यक्षजी हुनुहुन्छ, मेरो घर अगाडिपट्टि बाटो हिलो भयो, मेरो घर अगाडिपट्टि चाहिँ मलाई खानेपानी चाहियो, शिक्षालाई र स्वास्थ्यलाई पानी चाहियो, कोही चाहिँ मतलब बिमारी हुँदा उपचार चाहियो। आखिरी आन्तरिक स्रोत हामीसँग भएन भने हामीले गर्न सक्दैनौँ। हामीसँग आउने सङ्घ र प्रदेशबाट आउने बजेट भनेको अत्यन्तै थोरै हुन्छ। त्यसले गर्दा ती आन्तरिक स्रोतलाई बढाउनको लागि भनेको हाम्रो सबैभन्दा मूल मुख्य चाहिँ मतलब एउटा आम्दानीको स्रोत भनेको कालीगण्डकी नदी पनि हो। त्यो कालीगण्डकी नदीबाट आउने आम्दानीलाई अहिले रोकिएको छ, मुद्दा परेको छ। मैले यही विषयमा छलफल गर्नको लागि हामीलाई जो जसलाई मुद्दा हालेको थियो ती मुद्दा हाल्ने मान्छेलाई समेत मैले रामपुरमा बोलाएँ र साथीहरू सबै साथीहरू आउनुभयो। केही साथीहरू यहाँबाट जान पर्ने हो, कोही साथीहरू जानु भएन र हामीले कुरा उठायौँ। रामपुर नगरपालिकाले अहिले मैले भनिसकेँ, रामपुर नगरपालिकाले यो चाहिँ मुद्दा फिर्ता गर्नुपर्छ र मुद्दाको बहस गर्नुपर्छ भनेर यसको प्रतिवादीको रूपमा रामपुर नगरपालिका मात्रै छ अहिलेसम्म, कुनै पालिका गएको छैन। जब हामीलाई चाहिँ मुद्दा पर्यो, मुद्दा परेको चाहिँ केही महिनामा, एक डेढ महिनामा रामपुर नगरपालिकामा चिठी आयो। चिठी आउने बित्तिकै त्यसको प्रतिवाद लगाउनको लागि मैले एक वकिल राखेर गरेको छु। जहाँसम्म यो लास्ट महिनामा, यो गएको महिनामा अथवा जेठतिर यसको फाइनल हुन्थ्यो, तर त्यहाँ त्यो सर्वोच्चमा जाँदा जाँदा त्यहाँ पुग्दाखेरि त्यो चाहिँ टाइम अफ भयो र अहिले जहाँसम्म लाग्छ भदौमा यसको चाहिँ फाइनल हुन्छ र हामी मुद्दा जित्दैछौँ। त्यो जितियो भनेदेखि तपाईँको यो सबै ठाउँमा, तर यो के हो भन्दा रामपुर नगरपालिकाले मात्रै यसको पहल गर्यो। अहिलेसम्म त्यहाँ चाहिँ 4-5 लाख रुपियाँ हामीले खर्च गरिसक्यौँ। अरू पालिकाहरूले यसमा वास्तै गर्नु भएको छैन, इभन घिरिङले पनि वास्ता गरेको छैन, तपाईँको ती निस्तीले वास्ता गरेको छैन, रम्माले वास्ता गरेको छैन, चापकोटले वास्ता गरेको छैन। आज गएर त्यहाँ मुद्दाको प्रतिवादी लाउने भनेको रामपुर नगरपालिकामा म एक्लै लड्दैछु र त्यो चाहिँ फाइनल जहाँसम्म लाग्छ त्यसको अर्को तारिक चाहिँ भदौमा हुन्छ भनेर चाहिँ भदौमा हामी मुद्दा जित्दैछौँ र यसको चाहिँ एउटा आम्दानीको बाटो चाहिँ हामीले खुलाउँदैछौँ।
त्यसैले गर्दा यस्ता यस्ता सामूहिक रूपबाट मिल्ने कुराहरूमा हामी एकजुट भएर यो कालीगण्डकी नदीलाई हामीले बिगार्न खोजेको होइन, यसको संरक्षण हामीले गर्नुपर्छ भनेर लागेका छौँ। यहाँ प्याराग्लाइडिङका कुराहरू, अब मोटर बोटका कुराहरू छन्, मोटर बोटहरू पनि चलाएर यसलाई चाहिँ पर्यटकहरू भित्राउन सकियो भनेदेखि साँच्चै चाहिँ यो अत्यन्तै चाहिँ मतलब राम्रो हुन्छ। जुन उद्देश्यका साथ यहाँहरूले अहिले 128 शिवलिङ्गको चाहिँ मतलब एउटा तयार गर्ने भन्नुभएको छ। यो कुरा केही कुरा अब नवीनजीसँग रामपुरमा पनि छलफल भएको थियो। रामपुरको भुजातमा हामीले त्यहाँ केही जग्गाका चाहिँ केही परिकल्पना पनि गऱ्यौँ, त्यहाँका स्थानीयहरूसँग पनि भेट्यौँ, तर अलिअलि वन क्षेत्रभित्र पर्ने र अलिकति स्थानीयहरूले त्यहाँको विवादको कारणले गर्दा त्यहाँको त्यत्तिकै चाहिँ पेन्डिङ छ, तर सजिलो छैन। 128 फिटको चाहिँ मतलब शिवलिङ्ग तयार गर्ने भनेको हामी यहाँ एकछिन बसेर यो चाहिँ यति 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 चाहिँ कुरा गरेर यो सम्भावना छैन। ठुलो खर्चमा, अरबौँको खर्चमा चाहिँ यो लाग्छ, सबै चाहिँ मतलब जुट्नुपर्छ। तर हामीलाई त्यसले के गर्छ भने त्यो आस्था छ हामीसँग, त्यो आस्था र विचार भएपछि हामीले आँटेका कुराहरू पुरा गर्न सकिन्छ, सबै लाग्नु। त्यसले गर्दा यहाँ जमिन मिलेको छ, यसको लागि रामपुर नगरपालिकाले अरू आवश्यक पर्ने कुराहरू पनि सहयोग गर्न तयार छ। र यसमा तपाईँहरू लाग्नुभयो भने साँच्चै एउटा चाहिँ मतलब यो विश्वकै एउटा चाहिँ अग्लो शिवलिङ्ग तयार गर्न सकियो भनेदेखि पहिचान गर्ने ठाउँ कहाँ हो भन्दा यो चाहिँ सबैभन्दा अग्लो शिवलिङ्ग भएको ठाउँ भनेर हामीले चिन्न सकिन्छ, तपाईँ हामीलाई चिन्छन्। त्यसैले गर्दा यस्ता कुराहरूमा हामीसँग विभेद होलान्, अनेक किसिमका विभेदहरू होलान्, त्यो सबैलाई बाहिर राखेर हाम्रो यो विचार र भावनाहरूलाई एउटा सकारात्मक यो ठाउँलाई बनाउनुपर्छ भनेर तपाईँहरू लाग्नुभयो भने यहाँ विचार र आस्थाका कुरा होइनन्, यहाँ चाहिँ एउटा विकासका कुराहरू हुन्छन्। हामी सबै जनप्रतिनिधिहरू अहिले विभिन्न पार्टीबाट चाहिँ मतलब आएका हुन्छौँ, पार्टीबाट आइसकेपछि सबैको विचार भनेको विकास गर्ने हो। हामीलाई कुनै पार्टीले चाहिँ मतलब टिकट दिएर पठायो होला, तर पठाएको के हो भन्दा विकास गर्न लागि पठाएको हो। कुनै पार्टीबाट थियो भने अब आइसकेपछि सबैको साझा व्यक्ति भएर हामीले काम गर्नुपर्छ, चाहे त्यो हाम्रो अब कुनै एउटा पार्टीबाट आएको होस्, चाहे अर्को पार्टीबाट आएको होस्, बिचमा चाहिँ कि एउटा चाहिँ मतलब समन्वय गरेर जान सकियो भनेदेखि विकास हुन्छ भन्ने मलाई लाग्छ। अहिले यहाँ जुन किसिमको कार्यक्रम गर्नुभएको छ यसको लागि मैले रामपुर नगरपालिकाको तर्फबाट 51,111 रुपियाँ म यहाँहरूलाई चाहिँ दिने गर्छु। र आवश्यक परेको खण्डमा जुन चाहिँ यो शिवलिङ्गको विषयका कुराहरू छन्, अरू यो सामूहिक कुराहरू छ, यसको लागि नगरपालिका, रामपुर नगरपालिका यहाँहरूको साथमा छ, यहाँहरूको माझमा छ। तपाईँहरूकै भाइ छोरा हो म, तपाईँहरूकै साथीभाइ हो, तपाईँहरूकै चाहिँ मतलब एउटा नजिकको चाहिँ आफन्त हो भन्ने सम्झियो भनेदेखि साँच्चै हामी चाहिँ विकास गर्न सक्छौँ। यिनै कुराहरू नै यो कार्यक्रमको पूर्ण सफलताको लागि मैले यहाँ हाम्रो के भन्छ वाद्यवादनका साथीहरूलाई देखेको छु। बडो चाहिँ मतलब एउटा लोकप्रिय कलाकारको रूपमा हुनुहुन्छ के अरे नारायण दासजी, उहाँ धेरैचोटि रामपुर पुग्नु भएको छ। उहाँको त्यो सङ्गीतले गर्दा, उहाँको चाहिँ कलाले गर्दा, उहाँको यो वाद्यवादनले गर्दा पनि मान्छेहरूलाई धेरै चाहिँ प्रभाव पारेको छ। म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले मलाई टाढा भए नसम्झेर, टाढा भए पनि मैले भने टाढा नसम्झेर यहाँहरूले बोलाइदिनु भयो। रामपुर नगरपालिकाको एउटा नगर प्रमुख के के नै चाहिँ होला भनेको केही पनि होइन, तपाईँ मैले भने केही नै, तैपनि यहाँहरूले सम्झनुभयो, बोलाउनु भयो, म एउटा प्रमुख आतिथ्यको रूपमा मलाई यो जुन अवसर दिनुभयो यसको लागि मैले सिङ्गो रामपुर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो आयोजक टिमलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना साथ भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
समादरणीय भगवत प्रेमी भक्तजन, एकपटक हाम्रा मेयर साहबलाई जोरदार ताली बजाएर सम्मान गरौँ। उहाँ मनैदेखि लाग्नु भएको रहेछ। हाम्रो परार पनि हाम्रो रामपुरमा भेट भयो महायज्ञमा, हाम्रा ध्रुव भाइका आज पनि यहाँ भेट भयो र मन परमात्मामा घुमेको हामी खुसी छौँ। अब तन यो मण्डपमा घुमेको हेर्न चाहन्छौँ है। र अब भने हाम्रा परम आदरणीय व्यक्तित्व, वरिष्ठ समाजसेवी, लब्ध प्रतिष्ठित व्यक्तित्व, धार्मिक व्यक्तित्व र दानवीर मात्र नभएर जनसेवा, मैले जनसेवक मानेको छु। उहाँले धेरैले जनताबाट आफूले सेवा खोज्छन्, तर उहाँले जनतालाई सेवा गर्न खोज्नु हुँदो रहेछ। एकदमै खुसी छु र यस क्षेत्रलाई विकासको लागि अहिले यो यज्ञ पूर्ण होस् भनेर उहाँले 51,000 हामीलाई दान प्रदान गर्नुभएको छ। उहाँलाई भगवान उहाँको गृहमा लक्ष्मीको वास होस्, देहमा सुस्वास्थ्य दीर्घायुको कामना, उहाँको परिवारमा शान्ति होस्, सकल पितृहरूको वैकुण्ठ धाम वास होस्, यो कामना गर्दै उहाँले गरेको कार्यकाल अवधिभरि हाम्रो रमण बहादुर थापा जस्तो नेता चाहिन्छ, अब पनि उहाँ जस्तो नेता चाहिन्छ। बारम्बार उहाँहरूको पदोन्नति यही दिनमा मन्त्री भएर चाहिँ यसै उद्घाटन गरेको हेर्ने हामीलाई ठुलो इच्छा छ, यो पनि पूर्ण होस् भन्ने चाहिँ कामना गर्दै उहाँको नृत्य र हाम्रा साथमा भाइहरू पनि आउनु भएको छ। हाम्रा भाइहरू पनि एकदम रसिला, हँसिला, पोसिला, यी भाइहरूको पनि नाच चाहिँ हेरौँ।
ए सीताराम भाइ नाच्नु होला।
अब भने कथा साह्रै मिठो छ, एकछिन कथा पनि हुन्छ है।
हरि ओम। मेरो कृष्ण खोइ भन्या छन् आउने र जानेले, मेरो कृष्ण खोइ भन्या छन् आउने र जानेले, मन चोरी लायो भन्छन् दही चोरी खानेले, मन चोरी लायो भन्छन् दही चोरी खानेले, मेरो कृष्ण खोइ भन्या छन् आउने र जानेले, मेरो कृष्ण खोइ भन्या छन् आउने र जानेले, मन चोरी लायो भन्छन् दही चोरी खानेले, मन चोरी लायो भन्छन् दही चोरी खानेले। ए ल नाचे। मेरो कृष्ण खोइ भन्या छन् आउने र जानेले, मेरो कृष्ण खोइ भन्या छन् आउने र जानेले, मन चोरी लायो भन्छन् दही चोरी खानेले, मन चोरी लायो भन्छन् दही चोरी खानेले, मन चोरी लायो भन्छन् दही चोरी खानेले।
धन्यवाद, उहाँलाई जोर ताल ताली बजाएर सम्मान गरौँ।
कसलाई लाउँदैन र रामको नाम रसिलो,